यो समय हस्तान्तरण गर्दै म चाहिँ केही समयको लागि विश्राम गर्न चाहन्छु। Welcome छ सर, सुरेश सर हजुरलाई welcome छ। ओके,
मेरो आवाज आइरहेको छ?
एकदम क्लियर छ सर, क्लियर छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ आजको प्रोग्रामको सञ्चालक हाम्रो क्वालिफाइड स्टार डिस्ट्रिब्युटर अनुप सरलाई चाहिँ धेरै धेरै धन्यवाद र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो डिएक्सएन फ्यामिलीलाई जुन चाहिँ देशबाट विदेशबाट पूर्व पश्चिम सबै ठाउँबाट चाहिँ उपस्थित भइसक्नु भएको छ, यहाँ सम्पूर्णलाई म हार्दिक नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सएन। र यहाँ पक्कै पनि सन्चै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु, किन भन्दा यहाँले डिएक्सएनको प्रडक्ट एकदम नै मजाले खाइराख्नु भएको छ। अब यसलाई अस्वस्थ हुने त कुरै भएन। र अहिले चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ यो मौसमी समस्याहरू हुनसक्छ। अहिले धेरै नेपालमा चाहिँ प्राकृतिक प्रकोपले चाहिँ धेरै जनधनको क्षति बनाएको छ। यसमा यस्तो बेलामा चाहिँ भाइरल ज्वरोहरू आउने अनि खोकीहरू लाग्ने, रुगा खोकीहरू लाग्ने, जिउहरू दुख्ने, झाडा पखालाहरू लाग्ने सम्भावना धेरै छ। त्यस कारणले यहाँहरूलाई म के अरे सचेत रहनको लागि र डिएक्सएनको प्रोडक्टहरू घरमा पनि एक्स्ट्रा टुथपेस्टहरू एक्स्ट्रा रहनको लागि, राख्नको लागि, अनि अलिकति स्पाइरुलिना भयो, अनि यो सप्लिमेन्टहरू भयो, यो आरजिजिएल, यिनीहरू सकिन्छ भने सप्लिमेन्टहरू पनि अलिकति एक्स्ट्रा राख्नको लागि म अनुरोध गर्दछु। किनभने हामीले धेरै अरू पडोसीहरूलाई पनि मद्दत गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ टुथपेस्ट अलिकति बढी राख्नु होला। टुथपेस्ट र कफी चाहिँ यो बेलामा एकदम नै आवश्यक पर्न सक्छ। कुनै पनि बेलामा कहिलेकाहीँ घोलेर खुवाउनु पर्ने अवस्था आउन सक्छ, होइन? कहिलेकाहीँ भिटामिनको कमीले गर्दाखेरि समस्या आएर चाहिँ अलिकति स्पाइरुलिना बढी खुवाउनु पर्ने अवस्था हुनसक्छ, मोरिन जुसबाट बढी खुवाउनु पर्ने हुनसक्छ, कफी घोलेर खुवाउनु पर्ने अवस्था हुनसक्छ, होइन? त्यस्तो हुनसक्छ। त्यस कारणले यहाँहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ घरमा अलिकति प्रशस्त प्रडक्टहरू पनि राख्नुहोला भन्न चाहन्छु। हुन्छ, म छोटो परिचयका साथमा म सूर्य परियार, मेरो जन्मघर स्याङ्जा, अहिले हाल बसोबास काठमाडौँ। विगत लामो समयदेखिबाट म डिएक्सएनमा छु। यहाँ सबैले सायद परिचित भइसक्नु भएको छ, सबैजना मलाई जहाँसम्म लाग्छ पुरानै हुनुहुन्छ। म सबैलाई welcome गर्दै म मेरो आफ्नो सेसन, बाँकी सेसन हामीले अस्ति नै डायमन्डसम्म पुगेर पनि हामीले डायमन्ड पछाडिको बेनिफिटहरू चाहिँ केही बाँकी थियो। डायमन्ड भइसकेपछि हामीले प्रफिट सेयरहरू पाउँछौँ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ, होइन? यो चाहिँ अन्तर्राष्ट्रिय मुनाफा भागबन्डामा 2% जुन चाहिँ क्वालिफाइड डायमन्डले मात्रै प्राप्त गर्छ। क्वालिफाइड हुनको लागि के के गर्नुपर्छ भन्ने कुरा एकदम हामीले बुझिसकेका छौँ, जानिसकेका छौँ। किनभने क्वालिफाइड भनेको चाहिँ एकदमै राम्रो कुरा हो। हामी जुन पदमा हुन्छौँ त्यो पदको क्वालिफाइड गर्नु चाहिँ अति नै महत्त्वपूर्ण छ। पुग्दा बित्तिकै नै आफ्नो जिम्मेवारी पनि त्यत्तिकै बढेको हुन्छ। त्यही भएर हामीले आफ्नो जिम्मेवारीमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जति जति तपाईँले आफ्नो जिम्मेवारीलाई निर्वाह गर्दै जानुहुन्छ, तपाईँको टिममा पनि आफ्नो जिम्मेवारीहरू निभाउनको लागि सबैलाई जिम्मेवार बनाउनुहुन्छ, त्यसको लागि सचेत बनाउनुहुन्छ, यहाँहरूले चाहिँ साँच्चै नै यो मार्केटिङ प्लानको बेनिफिट चाहिँ राम्रोसँग लिन सक्नुहुन्छ। किनभने सिस्टमले नै तपाईँलाई सफलता दिने हो। तर सबैले कसैले सिस्टम फलो गरेन भने यहाँ कोही पनि सफल हुनेवाला छैन। त्यस कारण सबैले आफ्नो सिस्टमेटिक, आफ्नो जिम्मेवारी, आफ्नो ओहदामा पुगिसकेको जिम्मेवारी चाहिँ सबैले निभाउनको लागि हामीले प्रयत्न गर्ने हो। स्टार डिस्ट्रिब्युटर हुँदाखेरि चाहिँ सामान्य 1200 पिबीको निभाउनको लागि हामीले चाहिँ प्रयत्न गर्छौँ भने जब स्टार डिस्ट्रिब्युटर हुँदाखेरि चाहिँ, अनि स्टार डिस्ट्रिब्युटर भइसकेपछि आफ्नो ग्रुप आफ्नो मिलाएर 4500 पिबीको गर्नको लागि हामी जिम्मेवार हुन्छौँ, होइन? त्यो निभाउनको लागि त्यो कुरा हामीले आफ्नो टिमलाई पनि सिकाउँछौँ। आफ्नो आफ्नो जुन स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूलाई पनि क्वालिफाइड हुन सिकाउँछौँ। जब तपाईँले हरेक व्यक्तिहरूलाई चाहिँ त्यो प्रकारको क्वालिफाइड हुनको लागि, योग्य बनाउनको लागि तपाईँले सिकाउँदै जानुहुन्छ र तपाईँ अटोमेटिक क्वालिफाइड हुँदै जानुहुन्छ। यदि सिकाउनु भएन तपाईँले यसको बारेमा बुझाउनु भएन भने उनीहरूलाई क्वालिफाइड के हो, नन क्वालिफाइड के हो, बोनस कसरी बढी आउँछ, कसरी कम आउँछ भन्ने कुरा केही थाहा हुँदैन। त्यस कारणले चाहिँ जिम्मेवार हुन्छ कि आफ्नो टिमलाई चाहिँ आफूले पनि शिक्षित गराउनु। यो एउटा डुप्लिकेसन बिजनेस हो, जे आफूले गरिन्छ त्यही कुरा आफ्नो टिममा चाहिँ गर्नको लागि, त्यही कुरा कपी गर्नको लागि, त्यही कुरा डुप्लिकेट गर्नको लागि, त्यही कुरा नक्कल गर्नको लागि चाहिँ हामीले जहिले पनि उत्साह दिनु जरुरी छ। यो त सिम्पल छ, तर सिस्टमेटिक गर्नु पर्यो, होइन? सिम्पल फर्मुला छ, होइन? यदि तपाईँले सुरुवातमा कुनै पनि व्यक्तिलाई कफी, टुथपेस्ट, साबुन, स्याम्पू, एउटा घरायसी सामानहरू चाहिँ प्रयोग गर्न 6 जनालाई सिकाउनु भयो भने, होइन, 6 जनालाई सिकाउनु भयो भने फेरि ती 6 जनाले पनि अर्को 6 जनालाई सिकायो भने तपाईँ लगभग लगभग तेस्रो लेभलमा चाहिँ त्यो ड्युटी पुरो गर्दाखेरि तपाईँ डायमन्ड बन्नुहुन्छ। यस्तो सिस्टम एकदम सिम्पल छ बुझ्दाखेरि चाहिँ, सबैले बुझ्ने, सबैले सिस्टम फलो गर्ने हो भने सबैले 1200 पोइन्टभन्दा माथिको चाहिँ घरायसी सामानहरू प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई टेक केयर गर्ने र 6 जनालाई तपाईँले रिफर गरेको व्यक्तिहरूले पनि त्यही डुप्लिकेसन गर्ने, आफ्नो घरको सम्पूर्ण आवश्यक पर्ने चाहिँ प्रोडक्टहरू डिएक्सनबाट बनेका प्रोडक्टहरू चाहिँ युज गर्नुभयो भने हेल्थ प्लस वेल्थ दुइटै चिजहरू पाउनुहुन्छ। 6 जनाले पनि फेरि अरू 6 जना बनायो भने र उनीहरूले पनि त्यो प्रयोग गर्न सुरु गर्यो भने तपाईँको 6 जना स्टार डिस्ट्रिब्युटरहरू चाहिँ क्रिएट हुन्छन् अनि तपाईँ डायमन्ड हुनुहुन्छ, होइन? डायमन्ड फेरि ती फर्स्ट जेनेरेसनका पनि उनीहरू चाहिँ क्रिएट गर्यो भने फेरि उनीहरू पनि डायमन्ड हुन्छ। र हामीले चाहिँ जब डायमन्ड बनिन्छ अनि बल्ल अन्तर्राष्ट्रिय मुनाफामा भाग लिन पाइन्छ र यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ मैले अलिकति भनिसकेको छु। अनि त्यसपछि हामीले ह्यान्डफोन इन्सेन्टिभ पनि यही भित्र, होइन, डायमन्ड पुग्नुभन्दा पहिले स्टार रुबी हुँदा पनि पाइन्छ। यो चाहिँ अहिले 15,000 छ भने अब केही समयमा चाहिँ यो बढेर आउनेवाला छ। सायद यो आर्थिक वर्षपछि जुन नयाँ आउँछ त्यो त्यतिखेर एनाउन्स पक्कै पनि हुनेछ तपाईँहरूको बिचमा चाहिँ। यो ह्यान्डफोन प्रोत्साहन उपहार, फोन प्रोत्साहन उपहार जुन चाहिँ हाम्रो 3 जना स्टार डिस्ट्रिब्युटरहरू 67,500मा बन्नु भएको थियो भने तिनीहरूको रेगुलर कन्टिन्यू खाँदै 90,000 90,000 90,000 3 जनाको पुग्छ भने एकचोटि चाहिँ तपाईँले के पाउनुहुन्छ त ह्यान्डफोन उपहार पाउनुहुन्छ। यो चाहिँ 15,000, यसमा पनि ट्याक्स काटेर पाउनुहुन्छ। अब चाहिँ यो केही समयमा है। त्यसपछि यो ह्यान्डफोन पाउने फर्स्ट सेसनमा 5 जना हुनुहुन्छ भने तपाईँ चाहिँ 1 लाख रुपियाँ तपाईँले विदेश भ्रमण भनेर चाहिँ पाउनुहुन्छ। यो एकपटक, यो दुईटा बोनस चाहिँ एकपटकको लागि मात्रै हो, होइन? त्यो भएर हजुरले चाहिँ 5 जनालाई कसरी यो ह्यान्डफोन दिलाउने, 5 जनालाई कसरी ह्यान्डफोन दिलाउने, यो पनि 1 लाखबाट बढेर लगभग लगभग झन्डै 1.75 लाखको हाराहारीमा चाहिँ हुनेवाला छ है। यो पनि यो बढेर चाहिँ अब यो अब आउने नयाँ आर्थिक वर्षमा चाहिँ जुन एउटा नयाँ मार्केटिङ प्लान नेपाल सरकारमा रजिस्ट्रेसन हुन्छ त्यतिखेर चाहिँ तपाईँहरूले फेरि यो चाहिँ बढेर आएको चाहिँ थाहा पाउनुहुनेछ है। यो चाहिँ प्रोसेसिङ भइरहेको छ त्यसको लागि। यो पनि मैले सुने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रमण 2%, यो चाहिँ स्टार डिस्ट्रिब्युटर लेभलदेखिबाट चाहिँ सुरुवात हुन्छ र एक वर्षभरिको एउटा टार्गेट दिएको हुन्छ कम्पनीले। त्यो टार्गेटमा चाहिँ यदि तपाईँ मिट गर्नुभयो भने तपाईँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा चाहिँ पढ्न के अरे भ्रमण गर्न पाउनुहुन्छ एक हप्ताको। एउटा स्टार डिस्ट्रिब्युटर लेभलकोले चाहिँ नेसनल भ्रमण भनिन्छ अनि अन्तर्राष्ट्रिय डायमन्डभन्दा एबभको मानिसहरूलाई चाहिँ फेरि अन्तर्राष्ट्रिय भ्रमण भन्छ। त्यो अन्तर्राष्ट्रिय भ्रमणमा पनि सहभागी हुन सक्नुहुन्छ। यो चाहिँ सबै तपाईँको टिम, तपाईँको टिमवर्क, तपाईँको मेहनत, तपाईँको सेल्स, यो सबै यो यसको आधारमा हुन्छ, होइन? यहाँ चाहिँ कम्पनीको योजना अनुसार वार्षिक जम्मा पोइन्ट योग्यता पुरा भएपछि मात्रै यो पाइन्छ। र यो चाहिँ डायमन्ड वितरकले चाहिँ अन्तर्राष्ट्रिय रूपमा भ्रमण गर्न पाउँछन् भने स्टार वितरकले चाहिँ राष्ट्रिय रूपमा चाहिँ भ्रमण गर्ने अवसर पाइन्छ। यसमा चाहिँ मात्रै भ्रमण हुँदैन, त्यहाँ चाहिँ धेरै सेमिनारहरू पनि हुन्छ, धेरै कुराको आइडिया एक्सचेन्ज हुन्छ, थुप्रै देशको मानिसहरूलाई एकै ठाउँमा भेला गरिन्छ, त्यो कम्पनीले चाहिँ भेला गर्छ, एउटाको आइडिया अर्कोसँग एक्सचेन्ज हुन्छ अनि नयाँ आइडियासँग चाहिँ फेरि तपाईँ उत्साहका साथ एक हप्तापछि एक हप्ताको जुन भ्रमण तपाईँ पाउनुहुन्छ, तपाईँको उत्साह, तपाईँको जोस, तपाईँको जागर पुरै रिफ्रेस न्यू भएर फेरि प्रवेश गर्नुहुन्छ।
फेरि एक वर्ष मेहनत गर्नुहुन्छ, फेरि यस्तै भ्रमण आउँछ, त्यो भ्रमणमा गएर आउँदाखेरि फेरि तपाईँ यस्तो नयाँ जोसमा आउनुहुन्छ। यो चाहिँ विश्वभरि नै यो सिस्टमेटिक यस्तो प्रकारको सेमिनार हुन्छ होइन, सिस्टमेटिक सेमिनार हुन्छ। जसले यो भ्रमण प्राप्त गरेको छ वास्तविक डिएक्सन लाइफ चाहिँ उनीहरूले चाहिँ देखेका हुन्छ। जब मान्छेले एकपटक यो भ्रमणको इन्जोय गर्छ नि, उसले जिन्दगीभर डिएक्सनलाई कहिले पनि भुल्नेवाला छैन होइन, जिनले भुल्नेवाला पनि छैन। र कस्तो पावरफुल कम्पनी हो अनि विश्वभरिमा कसरी चलिरहेको छ भनेर उसले प्रत्यक्ष आफ्नो आँखाले अनि त्यो आइडिया एक्सचेन्ज गर्दाखेरि त्यहाँ भेट हुने मान्छेहरूबाट सुन्दाखेरि चाहिँ ऊ चाहिँ छक्क पर्छ अनि बल्ल मात्रै डिएक्सनको चाहिँ असली रूप चाहिँ त्यहाँ गएर देख्छ। त्यस कारण तपाईँहरू सम्पूर्णलाई म के आग्रह गर्छु भने तपाईँहरू प्रयास गर्नुहोस् होइन। टिएसआई पढ्नको लागि ट्राभल सेमिनार इन्सेन्टिभ भन्छ यो अङ्ग्रेजीमा। यो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रमण योजनामा चाहिँ तपाईँ पढ्नको लागि एकदम नै कोसिस गर्नुहोस् होइन। नेपालको तर्फबाट यसपालि चाहिँ दुबईमा छ, 2,40,000 पिभी एक वर्षभरिमा पाउनुपर्छ। यसको पनि क्यालकुलेसन सिस्टम छ। यसको 5 जेनेरेसनसम्मबाट यसको पोइन्टहरू चाहिँ पिजिपिबीदेखि लिएर हरेकको पिजिपिबीबाट 100%, 50%, 40%, 30%, 20%, 10% गरेर क्यालकुलेसन हुन्छ। त्यो चाहिँ जुन चाहिँ तपाईँको स्टेटमेन्टमा प्रत्येक महिनाको चाहिँ स्टेटमेन्टमा तपाईँलाई डिस्ट्रिब्युटरभन्दा माथिको व्यक्तिहरू त्यो आउँछ आफ्नो टिएसआई पोइन्ट। त्यस कारणले यो पनि एउटा ठुलो मौका हो र यसले चाहिँ तपाईँहरूलाई चाहिँ अझै सक्षम हुनको लागि, अझै नेक्स्ट लेभलको चाहिँ एजुकेसन प्राप्त गर्नको लागि तपाईँलाई सपोर्ट गर्छ यसले। अनि अर्को लास्ट बोनस छ, 9 नम्बरको बोनस, अगुवा बोनस भन्छ होइन, लिडरसिप बोनस। यो बोनस सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण र तपाईँको स्टेबल बोनस भन्छ। जब तपाईँले लिडरसिप बोनस प्राप्त गर्न सुरु गर्नुहुन्छ, तपाईँको सफलताको श्रेणी चाहिँ बल्ल सुरुवात हुन्छ है। यो अगुवा बोनस, यो लिडरसिप बोनस कसरी आउँछ त भन्दाखेरि qualified diamond to qualified diamond, यो डायमन्ड टु डायमन्ड। अहिले तपाईँले डेभलपमेन्ट बोनस जुन हेर्नु भएको थियो, प्रवर्धन बोनस, त्यो चाहिँ star distributor to star distributor, qualified star distributor qualified star distributor पाउनु भएको थियो भने अब यो अगुवा बोनस चाहिँ फेरि 15% qualified star diamond to qualified star diamond होइन, योग्य स्टार वितरक, स्टार डायमन्ड वितरकबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईँको टिममा तपाईँले स्टार डायमन्ड वितरकको जन्म दिनुहुन्छ अथवा उहाँहरूलाई विकास गरेर त्यो लेभलमा पुर्याउनुहुन्छ अनि तपाईँले लिडरसिप बोनस प्राप्त गर्न सक्नुहुन्छ। लिडरसिप बोनस चाहिँ कसरी दिन्छ त भन्नु होला भने फर्स्ट जेनेरेसन, तपाईँको पहिलो जेनेरेसनका जति पनि डायमन्डहरू क्वालिफाइड हुन्छन्, फर्स्ट जेनेरेसनमा हुनुहुन्छ भने त्यो सबै फर्स्ट जेनेरेसनमा उहाँहरूको होल डायमन्ड डिजिपिबी भन्छ। डिजिपिबी चाहिँ मिनिमम चाहिँ 37,500 भने त्यो क्वालिफाइड हुनको लागि मिनिमम त्यो, अब म्याक्सिमम त जति पनि हुनसक्छ होइन, कुनैको 40,000 हुन्छ, 50,000 हुन्छ, 60,000 हुन्छ, 75,000 भयो भने त अटोमेटिक क्वालिफाइड भयो होइन। अनि 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख एउटा डायमन्डको चाहिँ जति पनि हुनसक्छ। कसरी चलिरहेछ, उसको टिमले कति उनीहरू चाहिँ शिक्षित छन्, कति यो प्रोडक्टसँग शिक्षित छन्, फ्यामिलियर छन् होइन, त्यसको आधारमा चाहिँ जो कसै कसैको 2-3 लाख पिबी पनि हुनसक्छ। जसको जति धेरै पिबी छ त्यति नै धेरै बोनस आउनको लागि के हुन्छ त, सिस्टमले चाहिँ क्यालकुलेसन गर्छ। किन भन्दा सेल्स व्यापारमा चाहिँ के हुनुपर्छ, बिजनेसमा चाहिँ सेल्स हुनुपर्छ होइन, यो चाहिँ सिस्टमेटिक सेल्स हो। त्यो भएको हुनाले तपाईँहरू सम्पूर्णले चाहिँ एउटा के जिम्मेवारी लिनु पर्यो भने तपाईँले रजिस्ट्रेसन गरेका व्यक्तिहरूलाई चाहिँ एटलिस्ट दैनिक उपभोगीका सामानहरू चाहिँ रेगुलर युज गर्दाखेरि पाउने हेल्थको बेनिफिट अवश्य पनि सम्झाएर बुझाएर उनीहरूलाई रेगुलर युज गर्ने मोटिभेट तपाईँले गर्नुपर्ने हुन्छ। र त्यो वातावरण तपाईँले बनाउनु भयो भने साँच्चै नै उनीहरूले जब 3 देखि 6 महिनासम्म रेगुलर प्रयोग गर्छन् नि, उनीहरूले जीवनभर छोड्नेवाला पनि छैन। किनभने यसले जुन सहजीकरण गर्छ लाइफमा, हेल्दी लाइफमा चाहिँ जुन सहजता ल्याउँछ, स्वास्थ्यमा जुन राम्रो परिवर्तन, पोजिटिभ परिवर्तन दिन्छ, अनि त्यो उनीहरूले चाहिँ छोड्न कदापि मान्दैन, उनीहरू आफै रेगुलर। त्यस कारणले तपाईँले जब रजिस्टर गर्नुहुन्छ, अफिस कहाँ छ, कहाँ प्रोडक्ट पाइन्छ, कसरी न्यू व्यक्तिलाई रजिस्ट्रेसन गर्ने होइन, कुन कुन प्रोडक्टले के फाइदा गर्छ, यो टेक्निकल कुराहरू चाहिँ एकदमै बुझाउन जरुरी छ।
मात्रै जोइन गर्नु, मात्रै रजिस्ट्रेसन गर्नु, मात्रै सिस्टममा ल्याउनु ठुलो कुरा हो होइन। त्यो चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो, तर त्यसको साथसाथै तपाईँले उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउनको लागि तपाईँले अफिसमा आफै जाने वातावरण, आफै जाँदाखेरि चाहिँ लिएर आउने वातावरण, उनीहरूलाई चाहिँ त्यो प्रकारको एउटा एजुकेसन हामीले दिनुपर्छ र उनीहरूलाई चिनाउनु पनि पर्छ। अनि आइडीलाई कसरी युज गर्ने, बिल कसरी प्रयोग गर्ने, होइन, बिलहरू कसरी जब तपाईँले खरिद गर्नुहुन्छ भने तपाईँले पिबी भएको बिल चाहिँ कसरी लिने, अर्थात् आफ्नो पिबी भएको कसरी आफ्नो सिस्टमबाट हेर्ने, यो कुराहरू धरी पनि सिकाउन जरुरी छ। अनि बल्ल मात्रै तपाईँको हरेक व्यक्ति यस्तो प्रकारको शिक्षित हुन्छन् र हरेक व्यक्तिले चाहिँ आफ्नो नजिकको अफिसहरूलाई चिनेका हुन्छन् र अर्थात् त्यहाँबाट चिनेछन् भने कहाँबाट अर्डर गर्नुपर्छ त, कसलाई कन्ट्याक्ट गर्ने, होइन, त्यो अनलाइनबाट अर्डर सिस्टम छ कि फोनबाट अर्डर सिस्टम छ कि के छ सिस्टम, त्यो सबै कुराहरू चाहिँ तपाईँले सम्झाउनु पर्ने र बुझाउनु पर्ने हुन्छ। अनि बल्ल मात्रै तपाईँको टिमको विकास सुरुवात हुन्छ। त्यस कारणले यो फर्स्ट लेभलमा सबै 5% को बोनस होल टोटल डिजिपिबीको, अझ एसबीको, अझै क्वालिफाइड डायमन्डको एसबीको के हुनुपर्छ, त्यो 5% चाहिँ फर्स्ट जेनेरेसनबाट होल टोटलको 5% पाउनुहुन्छ भने सेकेन्ड जेनेरेसनबाट तलतिर तपाईँको स्टाटस अनुसार 3% र 10% सम्म पाउन सक्नुहुन्छ। त्यो चाहिँ सिस्टमेटिक सिस्टमले तपाईँ कुन ओदामा हुनुहुन्छ, तपाईँ त्यही ओदा अनुसारको तपाईँले सेकेन्ड जेनेरेसनबाट पाउनुहुन्छ। फर्स्ट जेनेरेसनको सबै इक्वल हो, बराबर हो, होइन, तर सेकेन्ड जेनेरेसनबाट तलतिर चाहिँ त्यो सबै तपाईँको क्वालिफिकेसन अनुसार तपाईँको कुन कुन लेभलको क्वालिफाइड हुनुहुन्छ त्यो अनुसारको फरक हुन्छ। 3%देखिबाट लिएर 10%सम्म चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र यो बोनसले मात्रै मानिसलाई चाहिँ धनी बनाउन सक्छ र फ्रिडम बनाउन सक्छ। तपाईँको टिममा कतिजना इन्टरनेसनल लिडरहरू छन्, कतिजना क्वालिफाइड हुन्छन्, यसले चाहिँ ठुलो म्याटर गर्छ, यसले ठुलो बनाउँछ। त्यस कारणले तपाईँले डायमन्ड मात्रै बनाउनुहुन्छ तर योग्य डायमन्ड बनाउनुहुन्न, क्वालिफाइड डायमन्ड बनाउनुहुन्न, उनीहरूलाई क्वालिफाइड हुन सिकाउनुहुन्न, क्वालिफाइड हुनको लागि तयारी गर्नुहुन्न। पहिल्यैदेखि नै स्टार डिस्ट्रिब्युटरदेखि नै उनीहरूलाई चाहिँ स्टार डायमन्ड हुँदाखेरि प्रकारको भूमिका हामीले खेल्नुपर्छ भन्ने कुराको हामीले के गर्नुपर्ने हुन्छ त, सिकाउनु पर्ने हुन्छ। अनि उनीहरू जब जिम्मेवार बन्छन् अनि बल्ल मात्रै उनीहरू सजिलै तरिकाले डायमन्ड क्वालिफाइड हुन्छन्। अनि डायमन्ड क्वालिफाइड भयो भने बल्ल मात्रै तपाईँको टिममा चाहिँ तपाईँले लिडरसिप बोनस पाउनुहुन्छ। आफू पनि क्वालिफाइड हुनुपर्छ अनि डायमन्ड पनि क्वालिफाइड, बल्ल यो क्वालिफाइड डायमन्ड टु क्वालिफाइड डायमन्डको बोनसलाई चाहिँ लिडरसिप बोनस भन्छ है। यहाँबाट सुरु हुन्छ स्वतन्त्रता। तपाईँले लिडर उत्पादन गर्नुभयो, जति धेरै तपाईँ इन्टरनेसनल लिडर उत्पादन गर्नुहुन्छ अर्थात् तपाईँको क्वालिफाइड डायमन्ड उत्पादन गर्नुहुन्छ, तपाईँको बोनस, तपाईँको सफलता त्यति नै माथि जान्छ। त्यस कारणले आफ्नो टिममा रहेका सम्पूर्ण डिस्ट्रिब्युटरहरूलाई चाहिँ क्वालिफाइड डायमन्ड चाहिँ कसरी बन्ने भन्ने कुरा चाहिँ तपाईँले ग्रेजुअली सधैँ नै तपाईँले सम्झाइराख्नुपर्ने हुन्छ र यसमा एजुकेट गर्नुपर्ने हुन्छ। उनीहरूसँग बसेर प्लानिङ गरेर कपीमा पुरा रेखा कोरेर तपाईँले चाहिँ देखाउनु पर्ने हुन्छ। अब तपाईँले एकपटक हाम्रो 23 तहसम्मको चाहिँ स्टाटस पनि हेर्नुहोस् होइन। हामीले जहिले पनि crown ambassador, crown ambassador, crown ambassador त भनिराखिएको छ। साँच्चै नै क्राउन एम्बासडर हुनको लागि के के गर्नुपर्ने रहेछ र कहाँ पुगेपछि बल्ल क्राउन एम्बासडर हुने रहेछ, कमसेकम त्यो लाइन त हेर्नुहोस् एकचोटि भनेर चाहिँ मैले यहाँ तयार गरेर लिएर आएको छु। कमसेकम सुन्नुहोस्, यो कानलाई चाहिँ कमसेकम एकचोटि सुनाइदिनुहोस्, यो माइन्डलाई पनि एकचोटि सुनाइदिनुहोस्, यसमा पनि एकचोटि क्राउन एम्बासडरको बिउ रोपिराख्नुहोस् ताकि इन फ्युचरमा चाहिँ तपाईँको पनि त्यो प्रकारको स्ट्रक्चर बनाएर तपाईँ क्राउन एम्बासडरमा पुग्न सक्नुहुन्छ। अब म तपाईँ डिएक्सएनको सुरुवातको स्टाटसदेखि लिएर 23वटा स्टाटस त के अरे तह छ यसको स्टाटसको, त्यो स्टाटसमा सबै स्टाटसमा तपाईँहरूको बिचमा म राख्दैछु है। ल हेर्नुहोस्, वितरक हुनको लागि के चाहिन्थ्यो? 18 वर्षको उमेरमा यहाँ कुनै पनि अरू सर्टिफिकेट चाहिँदैन, मात्र एउटा योग्यता चाहिन्छ, तपाईँको उमेर अर्थात् तपाईँले जोइन गर्न लागेको कुनै पनि डिस्ट्रिब्युटरको उमेर 18 वर्षको हुनपर्छ। 18 वर्षभन्दा मुनिकोलाई इलिगल अर्थात् त्यसले सिस्टमले पनि एक्सेप्ट गर्दैन। पहिलो योग्यता यति हो, यो अन्तिम योग्यता। यो भएपछि तपाईँले आरामसँग चाहिँ डिएक्सन चाहिँ तपाईँ पूर्ण क्राउन एम्बासडरसम्मको यात्रा तपाईँ जान सक्नुहुन्छ, एउटा यो। अनि 67,500 है, यो चाहिँ नेपालको हकमा। अब गल्फ कन्ट्रीको हकमा 4500 पिबी भन्छ। 4500 पिबी टोटल एकुमुलेसन भयो भने 67,500 नेपाली पिबी हुन्छ। तपाईँले 4500लाई चाहिँ इन्टु 5 15 गर्नुभयो भने, 4500 इन्टु 15 गर्नुभयो भने 67,500 नै हुन्छ है। त्यस कारणले चाहिँ जुन पनि यो प्रोग्रामको नेपालीको प्रोग्राम छ, तपाईँले डिभाइड 15 गर्नुभयो भने त्यहाँको आउँछ, त्यहाँको प्लानमा आउँछ, सिम्पल छ होइन। यो 15 गुणाको फरक छ होइन। मलेसियाको गल्फ कन्ट्रीको एउटै हो, इन्डियाको फरक छ। इन्डियाको चाहिँ यो 45,000 हुनुपर्छ इन्डियाको चाहिँ स्टार वितरक हुनको लागि। अब स्टार वितरक भइसकेपछि यो पहिलो स्टाटस हो। अब सेकेन्ड स्टाटस के हो त भन्दा स्टार रुबी वितरक, स्टार रुबी। स्टार रुबी हुनको लागि 3जना स्टार डिस्ट्रिब्युटर चाहिन्छन् होइन, त्यो चाहिँ तपाईँहरूले जानिसक्नु भएको छ। अनि स्टार डायमन्ड वितरक त्योभन्दा अर्को थर्ड तेस्रो स्टाटस हो डायमन्ड वितरक होइन, क्वालिफाइड स्टार डायमन्ड वितरक, त्यसमा 6जना स्टार वितरक चाहिन्छ भने अब योभन्दा माथि हुनको लागि चाहिँ के चाहिन्छ त? डायमन्डभन्दा माथि गएर क्राउन एम्बासडर हुनुको लागि के चाहिन्छ भन्दा डायमन्ड चाहिन्छ। अब तपाईँ वितरक हुँदासम्म चाहिँ वितरकलाई प्रमोसन गर्नुभयो, त्यसपछि स्टार डिस्ट्रिब्युटर हुनुभयो। स्टार डिस्ट्रिब्युटर भइसकेपछि तपाईँले पनि स्टार डिस्ट्रिब्युटर बनाउनको लागि, तपाईँले आफूलाई ठाउँमा ल्याउनको लागि तपाईँको टिमलाई सपोर्ट गर्नुभयो, तपाईँलाई उनीहरूलाई चाहिँ त्यो दिनुभयो, स्टार वितरक बनाउनु भयो। अनि स्टार वितरक बनाइसकेपछि तपाईँ डायमन्ड बन्नुभयो। अब फेरि त्यो डायमन्ड भएका मान्छेहरूलाई फेरि तपाईँ डायमन्ड हुनुभयो नि, तपाईँले पनि उनीहरूलाई डायमन्ड बनाउन चाहिँ जब प्रयास गर्नुहुन्छ, उनीहरू डायमन्ड बन्छन् नि, बल्ल तपाईँको स्टाटस फेरि बढ्छ। कसरी बढ्छ ल हेर्नुहोस्। यो चौथो status diamond distributor, qualified diamond distributor भयो भने, डायमन्ड भयो, एकजना डायमन्ड भयो भने तपाईँको एउटा लाइनबाट है, एउटा लाइनबाट एकजना डायमन्ड भयो भने तपाईँलाई के भन्छ त भन्दाखेरि एक्जिक्युटिभ ए भनेर लेखेको छ नि, ए डट लेखेको छ नि, त्यो एक्जिक्युटिभ भनेको है, एक्जिक्युटिभ स्टार डायमन्ड वितरक हो, उसको स्टाटस एक्जिक्युटिभ हुन्छ। जति पनि बिजोर अङ्कमा चाहिँ डायमन्ड आयो भने एक्जिक्युटिभ आउँछ र जोरमा आयो भने बल्ल मात्रै फुल स्टाटस आउँछ है। अब 5 नम्बर स्टाटस भनेको चाहिँ जोर, दुईटा डायमन्ड, दुईजना, यो जोर भयो नि त, दुईजना डायमन्ड तपाईँको स्टार, तपाईँको टिममा डिफ्रेन्ट लाइनमा, अलग अलग लाइनमा चाहिँ जन्मिनु भयो भने अर्थात् बनाउनु भयो भने, तपाईँले निर्माण गर्नुभयो भने तपाईँ सिनियर डायमन्ड वितरक चिनिन्छ, सिनियर डायमन्ड। त्यसपछि 3जना भयो भने, अर्को पनि जन्मियो, 3जना भयो भने तपाईँ एक्जिक्युटिभ सिनियर डायमन्ड वितरक बनिन्छ है, 3जना भयो भने। अनि 4जना डायमन्ड भयो भने डबल डायमन्ड वितरक, हेर्नुहोस् है, डबल डायमन्ड वितरक भनिन्छ 4जना क्वालिफाइड डायमन्ड भयो भने। 4जना भनेको चाहिँ एकदम नै स्ट्रङ बेस हो, डबल डायमन्ड चाहिँ एकदम स्ट्रङ बेस मानिन्छ। के अरे यो उसमा, के अरे डिएक्सनको उसमा चाहिँ डबल डायमन्ड, डबल डायमन्ड भनेको 4जना डायमन्ड भनेको 4जना, 4वटा खुट्टा एकदम नै, अर्थात् 4वटा पिलर एकदम स्ट्रङ भयो, घर बलियो भयो भन्न खोजे जस्तो। अब तपाईँ अझै राम्रो स्टाटसमा पुग्न सक्नुहुन्छ। डबल डायमन्ड भएपछि अलिकति दह्रो भइन्छ है। त्यसपछि 5जना डायमन्ड भयो भने यो चाहिँ एक्जिक्युटिभ डबल डायमन्ड वितरक भनिन्छ। एक्जिक्युटिभ 5जना भयो भने एक्जिक्युटिभ डबल। 6जना डायमन्ड भयो भने यो अलग अलग लाइनमा है, एउटै लाइनमा होइन, एउटा लाइनमा एउटा डायमन्डले मात्रै तपाईँलाई स्टाटस दिन्छ, बाँकी डायमन्डले चाहिँ स्टाटस एउटै हुन्छ तर बेनिफिट पाउनुहुन्छ। एउटै लाइनमा अरू डायमन्ड जन्मियो भने त्यसले स्टाटस चाहिँ एउटै मात्र दिन्छ है।
जहिले पनि यो याद राख्नुहोस्। अनि 6 जना भयो भने ट्रिपल डायमन्ड, हेर्नुहोस् त, ट्रिपल डायमन्ड। अहिले चाहिँ म यो स्थानमा छु, ट्रिपल डायमन्ड, 6 जना डायमन्डको डिफ्रेन्ट लाइन लेगमा चाहिँ डायमन्डहरू छन्। अनि 7 जना भयो भने एक्जिक्युटिभ ट्रिपल डायमन्ड, 7 जना भयो भने एक्जिक्युटिभ ट्रिपल डायमन्ड, 8 जना भयो भने गोल्ड डायमन्ड भित्र गोल्ड डायमन्ड, 8 जना भयो भने होइन। नेपालमा गोल्ड डायमन्ड हुने थुप्रै छन्, अझै 8-10 जना छन् होला, अब क्राउन डायमन्डको तयारीको लागि छन्। अनि 9 जना भयो भने 9 जना डायमन्ड तपाईँको लेगमा चाहिँ यसरी 9 जना भयो भने, यसरी 9 जना भयो भने तपाईँ executive gold diamond, executive gold diamond. जब 10 जना डायमन्ड हुन्छन् तपाईँको फर्स्ट जेनेरेसनमा भने तपाईँ अझ तपाईँको डिफ्रेन्ट लेगमा फर्स्ट जेनेरेसनै हुनुपर्छ भन्ने छैन, एउटा लेगमा जुनसुकै जेनेरेसनमा भए तापनि त्यो लेगको काउन्ट हुन्छ है। फेरि तपाईँको त्यो पहिलो जेनेरेसनमा हुनुपर्छ भन्ने चाहिँ छैन, सेकेन्ड जेनेरेसन भयो भने भयो, थर्डमा भयो भने, तर त्यो लेगमा चाहिँ कुनै एउटा डायमन्ड छ भने तपाईँ हुन्छ। र 10 जना भयो भने क्राउन डायमन्ड, बल्ल तेह्रौँ स्थानमा पुग्नुहुन्छ, 13वटा लेभलमा पुग्नुहुन्छ, तेह्रवटा स्टाटस पार गर्दै जानुभयो। 10 जना डायमन्ड हुँदाखेरि क्राउन डायमन्ड। अहिले नेपालमा क्राउन डायमन्ड मलाई जहाँसम्म लाग्छ 10 जनाभन्दा 10 15 10 12 जना 15 जनाभन्दा बढी होला अझै क्राउन डायमन्ड है नेपालमा चाहिँ। अनि यो त्यसपछि अब क्राउनको सुरु भए। यो चाहिँ पद, यो चाहिँ स्टाटस अति नै महत्त्वपूर्ण हो, एकदम नै महत्त्वपूर्ण। यो स्टाटस भनेको चाहिँ एकदम नै स्ट्रङ बेस। अब तपाईँ पूर्ण फाइनेन्सियल फ्रिडमतिर चाहिँ लागिसक्नुभयो। तपाईँको चाहिँ अब इन्कम यो बेलामा चाहिँ नर्मली पनि भनौँ न 5 देखि 10 को अब त्यो टिमको अनुसार हुन्छ, टिम अनुसार हुन्छ। अब त्यो तपाईँको टिम चाहिँ कस्तो तरिकाले चलिरहेको छ, कति क्वालिफाइड छ भन्ने कुरा हो। तर चाहिँ नर्मली चाहिँ 5-10 लाख चाहिँ आम्दानी आउन चाहिँ कुनै पनि प्रब्लम हुँदैन। त्यस्तो प्रकारको बेस बन्छ। 10वटा डायमन्डहरू जब तपाईँको क्वालिफाइड डायमन्ड तपाईँ निकाल्नुहुन्छ र तपाईँको टिममा फेरि अरू थुप्रै डिप लाइनमा पनि हुन्छ होइन डायमन्डहरू, यो सबैको चाहिँ बोनसहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ होइन क्राउन डायमन्ड। अब यसभन्दा माथि अब त्यो लेभलको स्टाटस भनेको चाहिँ 11 जना डायमन्ड भयो भने तपाईँको एक्जिक्युटिभ क्राउन, अब चाहिँ अब डायमन्ड गयो, अब डायमन्डको स्टाटस क्राउन डायमन्डसम्म छ। क्राउन डायमन्डको लेभल जब आइसकेपछि अर्को एउटा रेभोल्युसन आउँछ, अब क्राउन डायमन्ड जोडिन्छ सबै। एउटा डायमन्ड जोडिँदा बित्तिकै नै 11वटा डायमन्ड हुन्छ। 11वटा डायमन्ड भयो भने तपाईँ एक्जिक्युटिभ क्राउन डायमन्ड हुनुहुन्छ। अब क्राउन डायमन्ड मात्रै काउन्ट हुन्छ। अनि त्यसपछि 12 जना भयो भने तपाईँ सिनियर क्राउन डायमन्ड हुनुहुन्छ। 13 जना भयो भने एक्जिक्युटिभ सिनियर क्राउन डायमन्ड हुनुहुन्छ। 14 जना हुनुभयो भने डबल क्राउन डायमन्ड हुनुहुन्छ होइन, डबल क्राउन डायमन्ड। यहाँ क्राउन छुट्या छ है, यो सबैको तपाईँहरू चाहिँ यो क्राउन चाहिँ जोड्नु होला है। यहाँबाट तलतिर जति पनि हो क्राउन है, क्राउन। यहाँ डायमन्ड मात्रै भएको छ, यहाँ क्राउन लेख्न भुलिएको छ सबै। Executive crown, senior crown, executive senior, double crown, अनि एक्जिक्युटिभ डबल क्राउन डायमन्ड, अनि त्यसपछि ट्रिपल क्राउन डायमन्ड। यहाँ क्राउन लेख्न छुटिया छ, सबैमा क्राउन लेख्नु होला, सबैको क्राउन हो यो। 11बाट तल मासतिर जति पनि लाग्छ सबै क्राउन जोडिन्छ है, क्राउन डायमन्ड हुन्छ। र यो के अरे क्राउन डायमन्डको जुन ऊ हुन्छ नि, क्राउन डायमन्डबाट मासतिरको जति पनि तपाईँको स्टाटसको त्यो पिन पाउनुहुन्छ नि, त्यो चाहिँ स्पेसल गोल्डको हुन्छ अरे। त्यसको चाहिँ एकदमै मूल्य, अब अचम्मको मूल्य हुन्छ भन्छन् होइन। अब तपाईँलाई अहिले यसलाई एनाउन्स नगरिहालौँ, यो कतिपय कुराहरू सिक्रेट पनि हुन्छ। त्यही भएर चाहिँ यो एकदम बनेको हुन्छ भन्छ। त्यो चाहिँ एकदम त्यहाँको त्यो त्यसको पत्थरहरू पनि हिरा जडान गरेको हुन्छ। यो चाहिँ यो सामान्य हुँदैन, यो चाहिँ धेरै डलरबाट चाहिँ के अरे बनाइएको हुन्छ अरे, त्यो चाहिँ विशेष हुन्छ। त्यही भएर चाहिँ यो पद प्राप्त गर्नु भनेको चाहिँ एकदमै ठुलो के अरे सफलता प्राप्त गर्नु, यो क्राउनतिर जानु भनेको चाहिँ है।
अनि अस्ति भर्खर एकजना हाम्रो लेडिज क्राउन, तपाईँहरूले सबैले चिन्नुभयो होला, सबैले देख्नु पनि भयो होला स्ट्याटसमा, भर्खरै एकजना एकदमै लेडिजको एकदमै भनौँ न उहाँको मेहनत पनि एकदमै राम्रो छ। उहाँ चाहिँ पार्वती रेग्मी, हिजो हो कि अस्ति, हिजो नै होला, हिजो चाहिँ हामी हेड अफिसमा मिटिङ थियो आइएमडीसँग चाहिँ, अनि आइएमडीले चाहिँ उहाँले सम्मान गर्नुभएको क्राउन, लेडिज क्राउन नेपालमा उहाँकै सङ्घर्षले चाहिँ उहाँले क्राउन डायमन्डको स्ट्याटस प्राप्त गर्नुभयो। सम्भावना छ, सम्भव छ एउटा लेडिज, जुन लेडिज मलेसियामा एउटा काम गर्न गएको लेडिज होइन, एउटा रोजगारको लागि गएको लेडिज अहिले चाहिँ यही बिजनेसमा क्राउन डायमन्ड भएर उहाँले आफ्नो जीवनलाई पनि राम्रो अब क्राउन एम्बासडरतिर लम्किनु भएको छ। यो चाहिँ एउटा ठुलो गुड न्युज हो हाम्रो लागि, हौसलाको भनौँ न एउटा म्यासेज पनि होइन, सम्भावना छ। लेडिजहरू झन् अहिले झन् संसारैभरि एकदमै तीव्र रूपमा वृद्धि विकास भइरहेछन्, किनभने लेडिजहरूमा चाहिँ जुन चाहिँ एउटा बोल्ने क्षमता, कन्भिन्सिङ क्षमता अनि बिलिभ लेभल चाहिँ एकदमै हाई हुन्छ अरे क्या होइन। त्यो उनीहरूको चाहिँ त्यो हर्मोनल ऊ पनि त्यस्तै हुन्छ अरे, उनीहरूको बिलिभ सिस्टम चाहिँ एकदमै स्ट्रङ हुन्छ अरे। त्यस कारणले बिलिभ गरे नि त्यो एचिभ गर्न सक्छन् महिलाहरू चाहिँ चाँडो, त्यो चाहिँ उनीहरूमा त्यो एबिलिटी हुन्छ अरे। त्यस कारणले महिलाहरू अहिले संसारभरि चाहिँ एकदमै सफल भइरहेका छन्। अनि नेपालमा पनि अब महिलाहरूको रेभोल्युसन ल्याउने भनेर चाहिँ हाम्रो कन्ट्री म्यानेजरले चाहिँ धेरैपटक अब लेडिजहरूको सेपरेट मिटिङ राख्नुपर्छ, लेडिजहरूलाई अगाडि बढाउनुपर्छ। धेरै ठाउँहरूमा, धेरै क्षेत्रहरूमा लेडिजलाई डोमिनेट गर्छन्, लेडिजहरूलाई पछाडि हाल्छन्, आफू मात्रै अगाडि गर्नेछन्। तर डिएक्सनमा त्यस्तो लेडिजहरूलाई अगाडि लगेर चाहिँ लेडिजहरूलाई सबैभन्दा सक्सेस बनाउने एउटा इन्डस्ट्रीको रूपमा खडा गर्नुपर्छ भनेर चाहिँ जहिले पनि छलफल गर्छन् होइन। यो चाहिँ एउटा एकदमै राम्रो छ। त्यस कारणले अब 5जना 15जना भयो भने एक्जिक्युटिभ डबल क्राउन डायमन्ड, अनि 16जना भयो भने ट्रिपल क्राउन डायमन्ड, 17जना डायमन्ड भयो भने डिफ्रेन्ट लाइनमा, यो अलग अलग लाइनमा एक्जिक्युटिभ ट्रिपल क्राउन डायमन्ड, र 18जना भयो भने गोल्ड क्राउन डायमन्ड होइन। त्यसपछि 19 एक्जिक्युटिभ गोल्ड क्राउन डायमन्ड र 20जना भयो भने क्राउन एम्बासडर। हेर्नुहोस् है, यो चाहिँ हो सबैभन्दा ठुलो स्टाटस। अनि कतिपयले त यो वाचन गरेको पनि पहिलोचोटि सुन्नु भएको छ होला होइन। कतिपयले चाहिँ हामीले पनि धेरै पछाडि चाहिँ यो थाहा पाएको। अनि यो चाहिँ कतिले चाहिँ अब डायमन्डसम्मको प्लान गरिसकेपछि यति भएपछि अहिलेको सुरुवातमा चाहिँ यतिसम्म पुग्नुहोस्, त्यसपछि बल्ल अरू बुझ्नुहुन्छ भनेर छोडिदिन्छन्। तर मैले आज चाहिँ जुमको मार्फतबाट कमसेकम स्ट्याटस त कुन कुन लेभलमा कसरी आउँछ त्यो त बुझ्नुहोस्, कमसेकम माइन्ड प्रोग्रामिङ त हुन्छ। कतिपय मान्छेले म 20जनालाई एकैचोटि जोइन गरेर म एकदम प्लानिङ गरेर 20जनालाई डायमन्ड बनाउन चाहन्छु यस्तो तरिकाले पो जान्छन् कि उनीलाई चाहिँ यो योजनै बताएन भने उनीहरूले कसरी योजना गर्छन्। त्यस कारण चाहिँ मैले तपाईँहरूलाई यो बताउन चाहेको। ओन्ली हाम्रो लाइफमा चाहिँ ओन्ली 20 पिपल स्ट्रङ पिपल चाहियो संसारभरिबाट। यो एउटा देशबाट मात्रै बनाउनु पर्छ भन्ने छैन, संसारभरिबाट डिफ्रेन्ट लाइनको 20 पिपल चाहियो, 20जना मान्छे चाहियो। 20जना व्यक्तिलाई हामीले सफल बनाउन सक्यौँ, 20जना व्यक्तिलाई सही प्रकारको गाइड गर्न सक्यौँ, 20जना व्यक्तिलाई चाहिँ उनीहरूलाई क्वालिफाइड डायमन्ड गर्न सक्यौँ भने हामी चाहिँ क्राउन एम्बासडरमा पुग्न सकिन्छ होइन, क्राउन एम्बासडरको लेभलमा पुग्न सकिन्छ। त्यस कारणले अहिलेदेखिबाट तपाईँको 20जना को को हुन सक्छ लिस्ट आउट गर्नुहोस्, उनीहरूलाई चाहिँ एजुकेसन दिनुहोस्, उनीहरूलाई सपोर्ट गर्नुहोस्। तपाईँले आजैदेखिबाट चाहिँ अर्थात् अबको समयदेखिबाट चाहिँ तपाईँले 20 पिपललाई लिड गरेर अबको 5 वर्षमा ती 20 पिपललाई डायमन्ड बनाउनु भयो भने तपाईँ एम्बासडर हो अबको 5 वर्षमा होइन। त्यस कारण चाहिँ डिएक्सनले तपाईँलाई यो एउटा घर बन्नुभन्दा पहिले एउटा नक्सा भन्छ नि, हो त्यो नक्सा चाहिँ तपाईँको हातमा हालिदिइसकेको छ। अब त्यो बनाउने काम, अब यो गर्ने कामको मेहनत चाहिँ हामीले गर्नुपर्छ। नक्सा अलिक स्केच भइसकेको छ, छर्लङ्ग छ। अब कसै क्राउन एम्बासडर पुग्ने भन्ने कुरा चाहिँ कुनै दुविधा छैन होइन। 20जनालाई क्राउन डायमन्ड बनाउनु पर्यो। डायमन्ड बनाउनको लागि 6जना स्टार चाहियो, 6जना स्टार चाहियो एउटा डायमन्ड हुनको लागि। भने जस्तै अब 20जना चाहिँ डायमन्ड बनाउनुको लागि चाहिँ अहिलेदेखिबाट तपाईँले कापीमा कोर्नुहोस्, बोर्डमा लेख्नुहोस्, तपाईँको रुममा पुरै बोर्ड बनाएर कुन कुन साथीलाई तपाईँले डायमन्ड बनाउने अहिलेदेखिबाट टाँस्न सुरु गर्नुहोस् र उनीहरूलाई चाहिँ बिस्तारै उनीहरूको ड्रिम क्रिएट गर्नुहोस्, सपना क्रिएट गर्नुहोस्। सपना किन भन्दा सुरुवातमा त सबै कुरा सपनाबाटै सुरु हुन्छ, एउटा ड्रिमबाट सुरु हुन्छ, अनि त्यसपछि बल्ल तपाईँले मेहनत गर्दै गर्दै एचिभ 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 गर्दै जाने होइन। त्यस कारणले चाहिँ एउटा क्राउन एम्बासडर बन्ने चाहिँ के गर्नुहोस् त, सपना बनाउनुहोस्। अब यो सबै कुराहरू हेर्न चाहिँ मोनिटर गर्नको लागि जस्तो कि हामीले चाहिँ यो बिजनेसलाई मोनिटर गर्नको लागि तपाईँले 20 जनालाई कुन कुनलाई गराउने, मैले 20 जनालाई कहाँ राख्ने र उनीहरूको कति पिभी भएको छ, उनीहरूको कति स्टार भयो भनेर सबै कुरा मोनिटर त गर्नु पऱ्यो नि। त्यो मोनिटर गर्नको लागि के चाहिन्छ त भन्दा एउटा सिस्टम होइन, सिस्टममा चाहिँ कम्पनीले हामीलाई फ्री वेबसाइट दिएको छ हाम्रो बिजनेस मोनिटर गर्नको लागि, हाम्रो व्यापारलाई हामीलाई बुझ्नको लागि, हामीलाई हेर्नको लागि, आफ्नो टिमलाई हेर्नको लागि एउटा चाहिँ वेबसाइट दिएको छ, जुन वेबसाइटलाई चाहिँ ई-वर्ल्ड भनिन्छ, सिएसएस भनिन्छ, कस्टमर सपोर्ट सिस्टम पनि भनिन्छ, अनि बिजनेस मोनिटरिङ सिस्टम पनि भनिन्छ। यसलाई चाहिँ बिजनेस मोनिटर गर्ने, अवलोकन गर्ने, तपाईँको मान्छेहरू कहाँ छन् अनि कुन अवस्थामा छन्, कति पोइन्ट गरिरहेछन्, उनीहरूको खाछन् कि खाछन्, त्यो सबै कुरा हेरेर सम्झिनको लागि चाहिँ त्यो ई-वर्ल्डमा चाहिँ हामीलाई फ्री दिएको छ कम्पनीले, फ्री वेबसाइट दिएको छ। हामीले जति पनि गरेको मेहनत चाहिँ हामी त्यहीँ देख्न सक्छौँ। त्यो आफ्नो व्यवसायको गतिविधिलाई अवलोकन गर्नको लागि बनाएको वेबसाइट हो। त्यो के हो त भन्दा ई-वर्ल्ड होइन। कम्पनीले यो सबै फाइदा थाहा पाउनको लागि प्रत्येक भित्रको आफ्नो व्यक्तिगत वेबसाइट दिएको छ होइन। यो तपाईँले क्राउन एम्बासडरसम्मको बेनिफिट कहाँबाट कसरी आएको भनेर सबै बेनिफिट आउनुको लागि चाहिँ तपाईँलाई यो वेबसाइट दिएको छ, जुन वेबसाइटको नाम हो ई-वर्ल्ड। यो चाहिँ कसरी सुरु गरिन्छ त भन्दा यो चाहिँ कस्तो भन्दा यो तपाईँको सुविधाको लागि, यो फ्री हो। तपाईँ जब एकपटक तपाईँ डेक्सनको डिस्ट्रिब्युटर बन्नुहुन्छ तपाईँलाई यो वेबसाइट फ्री पाउनुहुन्छ, तर तपाईँले यसमा आफै रजिस्टर गर्नुपर्ने हुन्छ, आफै अपडेट गर्नुपर्ने हुन्छ होइन। तपाईँ जब आइडी क्रिएट त कम्पनीले गरेर तपाईँलाई डिस्ट्रिब्युटर आइडी दिन्छ, त्यसपछि तपाईँ ई-वर्ल्डमा गएर दर्ता गरेर आफ्नो वेबसाइटभित्र पस्न सक्नुहुन्छ है। यो चाहिँ यसले के सुविधा दिन्छ त भन्दा ई-वर्ल्डमा भएको यो सिएसएसले यो सेवा सधैँभरि निःशुल्क हुन्छ होइन। सबैभन्दा राम्रो कुरा तपाईँले महिनै पछि पेमेन्ट गर्नुपर्ने, त्यो चलाए बापत, त्यो हेरे बापत, त्यो मोनिटरिङ गरे बापत त्यस्तो छैन। यति महँगो, यति सुरक्षित सिस्टमलाई चाहिँ कम्पनीले कैयौँ मान्छेहरूलाई, इन्जिनियरहरूलाई, कम्प्युटर इन्जिनियरहरूलाई चाहिँ सफ्टवेयरहरूलाई चाहिँ उ गर्नको लागि, प्रोटेक्ट गर्नको लागि कम्पनीले चाहिँ इन्जिनियरहरू खटाएको छ होइन। त्यो चिजलाई चाहिँ हामीलाई चाहिँ फ्रीमा दिएको छ होइन। कैयौँ लगानी गरेको छ यो वेबसाइटमा, तर हामीलाई चाहिँ फ्रीमा दिएको छ। त्यस कारणले हामीले चाहिँ सोच्छौँ यो वेबसाइट, यो सिएसएस हामीले सिम्पल जस्तो जस्तो लाग्छ, तर चाहिँ यसभित्र चाहिँ कति ठुला रहस्यका कुराहरू छन् होइन। कति ठुलो हाम्रो व्यापारलाई अगाडि बढाउनको लागि चाहिँ यसले कति धेरै ठुलो सपोर्ट तपाईँहरूले चाहिँ इमेजिन पनि गर्न सक्नुहुन्न। जसले जुन जुन व्यक्तिहरू जोइन भएका छन् ती व्यक्तिहरूले चाहिँ यो बुझ्न जरुरी छ। र कतिले चाहिँ मान्नुहोस् पढ्न जान्दैनन्, लेख्न जान्दैनन्, उनीहरू चाहिँ यो वेबसाइट बारेमा थाहा छैन भने उनीहरूलाई चाहिँ हाम्रो अपलाइनको तर्फबाट उनीहरूलाई सिकाएको मान्छे जो राम्रो छ, जो छ उसको सिस्टमलाई हेरेर चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। अर्थात् उनको घरमा कुनै छोरा, कुनै नाति, कुनै बुहारी, कुनै न कुनै पढे लेखेको हुनुहुन्छ, कुनै न कुनै यस सम्बन्धी चाहिँ जानकार हुनुहुन्छ भने उहाँलाई चाहिँ यो कुरा सिकाउन जरुरी छ। किनभने घरको कुनै एकजना परिवारले मात्रै जान्यो भने पनि यो सिस्टमलाई बुझ्यो भने उनीहरूले चाहिँ एभ्री डे उनीहरूले प्रडक्ट लिएर आएपछि मेरो सिस्टममा चढेको चढेन, पोइन्ट पिभी चढेको चढेन भन्ने कुरा चाहिँ उनीहरूले अवलोकन गर्न सक्छन्, हेर्न सक्छन्। मैले रजिस्टर गरेर त आएँ र मेरो सिस्टममा रजिस्टर गरेको आयो कि आएन भनेर चाहिँ हेर्न सक्छन् होइन। अनि म क्वालिफाइड भएँ कि भएनन् भनेर हेर्न सक्छन्। यो सबै कुराको जानकारी यसबाट चाहिँ लिन सकिन्छ होइन। त्यस कारणले यो एकदम इम्पोर्टेन्ट छ र यो सबैले जान्नुपर्ने आवश्यक छ। त्यस कारणले मान्छे कतिपय क्वालिफाइड भएको नभएको थाहा नहुने, अनि प्रडक्ट लिएर आएपछि बिल काटेको नकाटेको थाहा नहुने, पिबी इन्ट्री भएको नभएको थाहा नहुने, यस्तो भएपछि बिजनेस जान्छ त? जाँदैन नि। त्यस कारण चाहिँ हामीले चाहिँ हाम्रो सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यो एकदम सबैलाई चाहिँ जानकारी दिन चाहिँ जरुरी छ। चाहिँ यसले दिने फाइदा के छ? आफ्नो समूहको विश्वभरि भएको विकास र बिक्री चाहिँ विकास र बिक्री पनि थाहा हुन्छ, होइन? संसारमा तपाईँ जहाँ जहाँ जोइन गर्नुभएको छ, उसले पनि नयाँ जोइन गरेको छ कि, उसले खाएको छ कि, अथवा उहाँले खानु भएको छ कि, के गर्नु भएको छ, सबै कुरा चाहिँ त्यहीँबाट देख्नुहुन्छ। कुन देशमा जोइन हुनुभएको छ त्यो देशको झन्डा समेत देखिन्छ, होइन? त्यस्तो हुन्छ। त्यो भएको हुनाले चाहिँ आफ्नो समूहमा सक्रिय र निष्क्रिय भएको जानकारी हुन्छ। कुन मान्छे सक्रिय भयो, कुन चाहिँ निष्क्रिय, कसले चाहिँ प्रडक्ट रेगुलर गरेको छ, कसले गरेको छैन, कसले चाहिँ कति कति पिबीले 1200 पुगेको छैन भन्ने कुरा पनि थाहा हुन्छ, होइन? कतिको चाहिँ धेरै भएको छ, कसलाई अलिकति उत्साह दिनुपर्ने, जसले 4500 पिबी गरे, ओहो उसलाई पनि केही न केही सम्मान गर्नुपर्ने, यो तपाईँले चाहिँ यो हेरेर देख्न चाहिँ सक्नुहुन्छ। आफ्नो मासिक बोनस विभिन्न देशबाट आएको जानकारी हुन्छ। तपाईँले विभिन्न देशहरूमा चाहिँ फोनको मार्फतबाट, भिडियो कलको मार्फतबाट या वाट्सएपको मार्फतबाट, इमोको मार्फतबाट सन्देश दिएर जब उनीहरूलाई चाहिँ डिएक्सनमा आबद्ध बनाउनु भयो तपाईँको इन्ट्रोड्युसमा, र उनीहरूले त्यहाँ प्रयोग गरिरहेछन् भने त्यहाँबाट आएको बोनस पनि तपाईँले यहाँ चाहिँ त्यो स्टेटमेन्टमा चाहिँ हेर्ने सुविधा चाहिँ यही वर्ल्डबाट हेर्न सकिन्छ। चाहिँ कम्पनीको यो नयाँ कुनै सूचना भए त्यहीँबाट थाहा हुन्छ, कम्पनीको कुनै प्रोत्साहन प्याकेज भए त्यहीँबाट थाहा हुन्छ, कम्पनीको सबै सुविधा र फाइदा कसरी आउँछ भन्ने जानकारी हुन्छ र विभिन्न देशमा रहेका आफन्तलाई चाहिँ जोइन गर्ने सकिन्छ, त्यहीँबाट जोइन गर्न सकिन्छ। यो त्यस्तो राम्रो सुविधा भएको। अबको दुनियाँ भनेको चाहिँ यो अनलाइनको दुनियाँ हो, अहिलेको दुनियाँ भनेको इन्टरनेटको दुनियाँ हो। त्यस कारणले चाहिँ तपाईँले यो सिस्टमलाई युटिलाइज गर्न जान्नुभयो भने तपाईँले विश्वभरि नै तपाईँले के गर्न सक्नुहुन्छ, फैलाउन सक्नुहुन्छ। यसलाई रजिस्ट्रेसन गर्न कसरी सकिन्छ त भन्दा यो सुविधाभित्र भइसकेपछि यो पुनः तपाईँले चाहिँ एकचोटि चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ। जब तपाईँले eworld.dxn2u.com www.eworld.dxn2u.com यसमा जानुहुन्छ भने तपाईँको यदि कम्प्युटरमा हुन्छ भने यस्तो आउँछ। यस्तो आएपछि यहाँ यो रातोले मार्क गरेको ठाउँमा चाहिँ फर्स्ट टाइम लगइन भन्ने एउटा टेप आउँछ, एउटा चाहिँ राइटिङ गरेको आउँछ, त्यसैमा क्लिक गर्ने हो, त्यसैमा क्लिक गर्ने हो। फर्स्ट टाइम लगइन गर्ने, यो चाहिँ फर्स्ट टाइम नै तपाईँले पहिला आफूले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यसमा जाने, त्यसमा जाने। यदि मोबाइलमा हो भने तपाईँको यता दाहिने कोर्नर साइडमा यस्तो धर्का हुन्छ कोठा, त्यही धर्कामा क्लिक गर्नुभयो भने फर्स्ट टाइम लगइनको चाहिँ तल रोमा चाहिँ लेखेको हुन्छ, त्यसैमा क्लिक गर्ने। जब तपाईँ क्लिक गर्नुहुन्छ अर्को ठाउँमा चाहिँ यस्तो देख्नुहुन्छ, यस्तो एउटा पेज आउँछ। यस्तो पेजमा चाहिँ त्यहाँ के भनेको हुन्छ त, please enter your distributor code भनेर लेखेको हुन्छ। तपाईँको डिएक्सनले दिएको आइडी कोड चाहिँ त्यसमा इन्ट्री गर्नुहोस् भनेर भनेको हुन्छ। त्यो इन्ट्री गर्ने, त्यसपछि कन्फर्म भनेर चाहिँ यहाँ कन्फर्म लेखेको हुन्छ, त्यो कन्फर्म गर्ने, होइन? कन्फर्म गरिसकेपछि तपाईँलाई दुईटा कुराले तपाईँलाई चिन्छ यो सिस्टमले। एउटा त तपाईँको डेट अफ बर्थ करेक्टली हुनुपर्छ, होइन? तपाईँको डेट अफ बर्थ तपाईँको त्यो आइडीमा जुन रजिस्ट्रेसन गर्दाखेरि तपाईँले डेट अफ बर्थ गर्नुभएको छ अथवा तपाईँको डाटा अनुसारको तपाईँले त्यहाँ डेट फेरि मिस्टेक भयो भने तपाईँलाई यो अगाडि जानु के अरे अगाडि बढ्दैन। यदि डेट अफ बर्थ करेक्टली छ भने यहाँ पहिला डे, यहाँ डे हान्ने, त्यसपछि मन्थ, त्यसपछि इयर, यो वर्ष कुन साल हो यो अङ्ग्रेजीमा हान्ने। त्यसपछि तपाईँले इमेल आइडी, एउटा जिमेल आइडी अथवा इमेल आइडी जेसुकै भए पनि तपाईँले जुन चाहिँ यहाँ हालेको इमेलमा चाहिँ म्यासेज जान्छ, होइन चाहिँ त्यहाँ तुरुन्तै म्यासेज जान्छ, त्यो म्यासेजमा हेरेर बल्ल बल्ल तपाईँले पासवर्ड सेट गर्न सक्नुहुन्छ। त्यस कारण यो चाहिँ यो इमेल हाल्दाखेरि ध्यान दिनुपर्ने, करेक्टली हाल्नुहोस्। मैले त्यस कारणले चाहिँ कुनै मान्छेले मलाई इमेल पठाएर यो इमेल राखिदिनुहोस् भन्यो भने मलाई स्क्रिनसट पठाउनुहोस् भन्छु। किन भन्नु होला नि, कहिलेकाहीँ टाइपिङ गर्दाखेरि डट छुट्या हुन्छ, अनि कहिलेकाहीँ चाहिँ स्पेस भएको हुन्छ, कहिलेकाहीँ अन्डर स्कोर हुन्छ, के के विभिन्न कुनै अङ्क छुट्या हुन्छ, त्यो चाहिँ मिस्टेक हुनसक्छ। त्यस कारण स्क्रिनसट माग्नुभयो भने जिमेलको चाहिँ त्यो चाहिँ एकदम नै पर्फेक्ट हुन्छ, अनि मान्छे त्यो एकै पटकमा सही हुन्छ। त्यो मिस्टेक भयो भने तपाईँले फेरि उतातिर खोज्दाखेरि त्यो ऊ पाउनुहुन्न नि त, अलिकति मात्रै पोइन्ट मात्रै मिस्टेक भयो भने त्यो इमेलमा त जाँदैन। त्यो भएर चाहिँ यो चाहिँ एकदम पर्फेक्ट चाहिन्छ इमेल एड्रेस है। यो इमेल त्यो पनि एक्टिभ चाहिन्छ, तपाईँले तुरुन्तै हेर्न सक्ने इमेल चाहिन्छ। त्यो भइसकेपछि रिक्वेस्ट गर्ने, यहाँ रिक्वेस्ट भन्ने ठाउँमा क्लिक गर्ने।
रिक्वेस्टमा क्लिक गरिसकेपछि यस्तो आउँछ, ओके भन्ने आउँछ है, ओके भन्ने आउँछ। अनि यस्तो आइसकेपछि त्यहाँ तपाईँले जिमेलबाट एउटा एक्टिभेसन कोड भनेर चाहिँ तपाईँको जिमेलमा त्यहाँबाट कम्पनीले पठाइदिन्छ एक्टिभेसन कोड। त्यो कोड 4 अङ्कको हुन्छ। त्यो 4 अङ्कको चाहिँ एक्टिभेसन कोडमा लेखिसकेपछि बल्ल मात्रै तपाईँले पासवर्ड क्रिएट गर्ने। पासवर्ड क्रिएट गर्ने भनेको बनाउने, पासवर्ड बनाउने। तपाईँले अङ्क र अक्षर मिलाएर 8वटा डिजिटभन्दा, 8वटा अङ्कभन्दा धेरै हुनु पर्यो, 8वटा अक्षर हुनु पर्यो, अङ्क र अक्षर। यसमा चाहिँ एट the rate, under score यस्तो चाहिँ त्यो मार्कहरू कुनै पनि एक्सेप्ट गर्दैन। सिर्फ अङ्क हुनु पर्यो अनि लेटर हुनु, के अरे अक्षर हुनु पर्यो, दुईटा मात्रै हुनु पर्यो, अरू केही पनि त्यो मिलाएर 8वटा भन्दा बढी गरेर तपाईँले गर्नुहुन्छ। जस्तो डिएक्सन सूर्य 123 भने पनि त्यो 8वटा भन्दा माथि गयो, अङ्क पनि भयो, अक्षर पनि भयो, होइन? अनि त्यही जे माथि लेख्नु भएको छ तल पनि त्यही कन्फर्म पासवर्डमा लेख्ने, अनि त्यसपछि सबमिट गर्ने। अनि सबमिट गरिसकेपछि तपाईँलाई ट्याक्क सक्सेसफुल भनेर आउँछ। सक्सेसफुल भइसकेपछि तपाईँले फेरि यहाँ आइडी नम्बर हान्ने, पहिलाकै यो ओल्डमा जाने, आइडी नम्बर हान्ने, सेट गरेको पासवर्ड यहाँ हान्ने, अनि यहाँ सेक्योर कोड नम्बर यहाँ जे छ त्यही यतातिर हान्ने, अनि लगइन गर्ने। अनि बल्ल मात्रै तपाईँले आफ्नो बिजनेस होममा, व्यापारको घरमा मोनिटरिङ गर्ने, त्यो हेर्ने ठाउँमा चाहिँ तपाईँ बल्ल भित्र पस्नुहुन्छ, यहाँबाट लगइन गरिसकेपछि चाहिँ। त्यस कारणले डिएक्सएनमा चाहिँ सबै कुरा एकदम सिस्टमेटिक छ, सबै कुराहरू सिम्पल छ, तर यसलाई अलिकति ध्यान पुऱ्याएर हामीले यसलाई अलिकति कन्सन्ट्रेसन गऱ्यौँ भने यो सबैले गर्न सक्ने व्यापार छ। सिम्पल के छ भन्नुलाई भने हाम्रो दैनिकी उपभोग्य सामानहरू जुन चाहिँ उच्च गुणस्तरको छ त्यो चाहिँ मात्रै हामीले प्रयोग गरेर त्यही प्रयोग गर्ने अभ्यास चाहिँ हाम्रा जति पनि इष्टमित्रहरू छन्, छरछिमेकीहरू छन्, साथीभाइहरू छन्, त्यही अभ्यास जुन चाहिँ हाम्रो कुनै न कुनै ब्रान्डमा गइरहेको छ, पैसा कुनै न कुनै ठाउँमा गइरहेको छ, त्यही पैसालाई सदुपयोग पनि भयो, हामी स्वस्थ पनि भयौँ र त्यसपछि व्यापार पनि सुरु भयो, एउटा अन्तर्राष्ट्रिय व्यापार पनि सुरु भयो। यो सिम्पल सिटी, यो सिम्पल एउटा डुप्लिकेसन गर्नु पर्यो कि यही चिजको डुप्लिकेसन गर्दै जानु। हरेकको घरमा भरिसक यही कफी, टुथपेस्ट, साबुन हरेकको घरमा त्यो डुप्लिकेसन मात्रै हामीले गराउन सक्यौँ भने यहाँ चाहिँ हामीले संसार जित्न सकिन्छ। त्यस कारणले डक्टरले भन्छ सधैँ सानोबाट सुरु गर्नुहोस्, ठुलो सोच राख्नुहोस्, हुनुहोस्, धैर्य गर्नुहोस्, लक्ष्यप्रति प्रतिबद्ध हुनुहोस्, होइन, उदाहरणीय बन्नुहोस्। हो, यो चाहिँ हाम्रो चाहिँ फर्मुला हो। त्यसो भयो भने बल्ल मात्रै सफल सकिन्छ। विश्वव्यापी रूपमा अगाडि बढ्नुहोस् है। तपाईँ आफ्नो एरियामा मात्रै होइन कि संसार मेरो चाहिँ सारा ठाउँ चाहिँ मेरो लागि ओपन छ, मेरो लागि अवसर छ भनेर चाहिँ तपाईँ विश्वव्यापी रूपमा सोच बनाएर अगाडि बढ्नु पर्ने। तपाईँको समयको लागि धन्यवाद। तपाईँले आज एकदम राम्रोसँग बुझ्नु भएको र क्राउन एम्बासडरसम्म चाहिँ पनि आज तपाईँहरूले यात्रा गर्नुभयो है। अब तपाईँहरूलाई कुनै पनि क्वेसन छ भने तपाईँलाई अब अलिकति थोरै टाइम चाहिँ लागि। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो अग्रज व्यक्तित्व, डिएक्सन कम्पनीका ट्रिपल डायमन्ड एवं इन्टरनेसनल लिडर तपाईँ हाम्रो गुरु सूर्य परियार सरलाई। साँच्चीकै आज हामीलाई क्लासबाट त हामीलाई सरस्वती क्राउन एम्बेसडरसम्म पुर्याउनु भयो, तर तपाईँ हामी यात्रा गर्नको लागि तयार छौँ कि छैनौँ भन्ने हो है। सिस्टमले त कस्तो मजासँग सजिलो गरी भर्खरै अहिलेको अहिले पुर्याइदिनु भयो क्राउन एम्बेसडरसम्म, तर अहिलेसम्म नेपालबाट एकजना मात्रै क्राउन एम्बेसडर हुनुहुन्छ जो मिनाराम खड्का होइन। तर तपाईँ हाम्रो पनि यात्रा सुनिश्चित छ, तर मेहनत गर्ने तपाईँ र हाम्रो हातमा छ। एनिवे ठिक छ, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण क्लासको लागि आदरणीय सरलाई। र यही क्लाससँग सम्बन्धित रहेर हजुरहरू समक्ष कोही त्यस्तो खालको जिज्ञासाहरू छ भने हजुरले पक्कै पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। क्राउन एम्बेसडरसम्म पुग्ने यात्रामा कतै हजुरलाई सरस्वती अघि सरले अगाडि बढाउँदै गर्दाखेरि हजुरलाई कुनै न कुनै मोडमा चाहिँ त्यस्तो कन्फ्युजनहरू भएको छ भने पक्कै पनि हजुरहरूले सोध्न सक्नुहुनेछ, जिज्ञासा राख्न सक्नुहुनेछ। अबको हामीले 5-7 मिनट हामीले त्यो छलफल गर्नेछौँ। जिज्ञासाको लागि हजुरहरूको म्यासेज ह्यान्डराइजहरू आएन। म नामै ल्याउन पुगेँ एक दुईजनाको, किनभने अलिकति समय छ हामीसँग, 26 भएको छ, 9:26 भएको छ, लगभग लगभग 30-35 हामीसम्म हामी चाहिँ ढिलै भए पनि रुक्न सक्छौँ। हजुरहरूको हाम्रो बिचमा चाहिँ मैले देखिरहेको छु उत्सव श्रेष्ठ सर, मैले देखिरहेको छु उत्सव श्रेष्ठ सर। उत्सव श्रेष्ठ सर, के छ हजुरको समय? यदि समय अनुकूल र स्थान अनुकूल हुनुहुन्छ भने पक्कै पनि हजुरले केही न केही बुझ्नु भएको छ, बुझेको कुरालाई चाहिँ हाम्रो बिचमा चाहिँ समराइज गर्नुहुनेछ भन्ने पनि पूर्ण आशा गरेको छु। उत्सव श्रेष्ठ सायद उहाँ व्यस्त पो हुनुहुन्छ कि उहाँको अनम्युट। उत्सव सर, हजुरले सुन्नु भएको छ भने हजुरले आफ्नो अनम्युट गरेर पक्कै पनि हजुरले आफ्नो उपस्थिति जनाउन सक्नुहुनेछ। अलावा हामी अगाडि बढ्नेछौँ। उहाँ चाहिँ बिजी हुनुहुन्छ जस्तो लाग्यो। एनिवे केही छैन। मैले धेरै टाढाबाट देखेको छु। पहिला त बेला बेलामा उहाँले चाहिँ आफ्नो उपस्थिति जनाइराख्नुहुन्थ्यो। युएसबाट मैले चन्द्रागिरी दिदीलाई देखेको छु। चन्द्रागिरी म्यामको के छ, कस्तो छ समय? अलिकति केही हजुरको मुखारबिन्दुबाट केही हामीले चाहिँ सुन्न पाउँछौँ कि? चन्द्रागिरी म्याम युएसबाट हुनुहुन्छ, निरन्तर रूपमा हाम्रो बिचमा चाहिँ उपस्थिति जनाउनुहुन्छ। हजुरले यदि सुन्नुभएको छ मेरो आवाज भने चन्द्रागिरी म्याम हजुरलाई केही समय, हुन त हजुरको समय कस्तो छ, हामी अलिकति चन्द्रागिरी म्याम हजुरले सायद बिजी हुनुहुन्छ कि जस्तो लाग्यो। मेरो आवाज सुन्नु भएको छ सर? ओके,
सुनेको छ, एकदम स्पष्ट सुनेको।
कि मेरो आवाज नै नसुनेर उहाँहरूले कन्फ्युज हुनुभएको कि जस्तो लाग्यो। र अर्को मैले युएसबाटै देखिरहेको छु सानु श्रेष्ठ म्यामलाई। सानु श्रेष्ठ म्याम welcome छ हजुरलाई। हजुर पनि निरन्तर केही समयदेखि हाम्रो बिचमा चाहिँ उपस्थिति जनाइराख्नु भएको छ। सानु श्रेष्ठ म्याम पनि युएसबाटै हुनुहुन्छ। आज किन सबैजना एकदमै नबोल्ने मुडमा हुनुहुन्छ कि जस्तो लाग्यो। एनिवे हजुरहरू सायद व्यस्त पनि हुनुहुन्छ।
होइन, मैले चाहिँ म्युटको अप्सन दिएको छु, अनम्युटको। सानो म्याम त पक्कै बोल्नुहुन्छ होला।
सानु श्रेष्ठ म्याम हजुरको welcome छ।
हजुर sir, good morning. Good morning Dekchand sir. मेरो न्युज खोलेन त्यही भएर सर।
ओके, नमस्ते, welcome छ।
एकदम धेरै धेरै धन्यवाद हाम्रो सरहरूलाई, एकदम राम्रो कुराहरू सिकाइरहनु भएको छ सिस्टमको बारेमा, एकदम राम्रो दिनुभएको छ। म चाहिँ एकदम बिजी छु सर है, म यसो समय मिलाएर म कुनै दिनमा म हजुरहरूसँग फेसको फेस बोल्ने छु सर। एकदम धेरै धेरै धन्यवाद, हाम्रो सुरेश सरले दिनदिनै क्लास दिइराख्नु भएको छ, एकदम धेरै धेरै धन्यवाद।
सबैजना हजुरहरू क्यामेरा अफ गरेर आउनु भएको छ, त्यो भएर हामीलाई एकदमै कन्फ्युजन भएको छ। को सायद सबैजना व्यस्तै भएर हो कि अथवा हजुरहरू त्यो खालको वातावरण नभएर हजुरहरू क्यामेरा अफ गरेर आउनु भएको छ। एनिवे केही छैन, जे जस्तो भए पनि ऋतु रसाइली म्याम मलाई सुन्नु भएको छ भने सायद हजुर पनि ड्युटीमै हुनुहुन्छ कि जस्तो लाग्यो।
भन्नुहोस् है, मैले यहाँ उहाँलाई म्युटको अनम्युट ऋतु भन्नुभयो,
ऋतु रसाइली हजुर, अब पक्कै पनि उहाँ त आफ्नो उपस्थिति जनाउनुहुन्थ्यो।
भन्नु यहाँ मैले उहाँलाई त्यो अनम्युटको ऋतु त मैले देखाएको छैन, कहाँ?
एसए ऋतु रसाइली छ सर। एसए ऋतु रसाइली कुवेत भन्ने छ सर।
अच्छा, ओके। ल, मैले उहाँलाई अनम्युटको अप्सन दिएँ है। होस्ट।
ऋतु म्याम, welcome छ हजुरलाई, यदि मलाई सुन्नु भएको छ भने।
ओपन गर्नु।
ऋतु म्यामको पनि उपस्थिति उहाँको भएन, अनम्युट भएन सर।
होइन,
पक्का पनि उहाँ बिजी हुनुहुन्छ होला। ल, मैले सायद इन्डियाबाट देखिरहेको छु, मैले प्रेम थापा छेत्री सरलाई देखिरहेको छु, एकदमै मजासँग क्यामेरामा आएर बस्नु भएको छ। प्रेम थापा छेत्री सर बेङ्गलोरबाट, इन्डिया बेङ्गलोरबाट नेपालको चाहिँ बझाङ घर भनेर लेख्नु भएको छ। पक्कै पनि हो, यसरी प्रष्टसँग क्लियरसँग लेखेर आउनुभयो भने।
आउनेहरूलाई चाहिँ बोल्नलाई हजुरले भिडियोमा आउनेहरूलाई चाहिँ दिनु पऱ्यो क्या।
हजुर सर, ठिक छ। मैले त्यही चाहिँ अब सूत्र अपनाउनु खोजेको, किनभने सायद क्यामेरा अफ गरेर आइसकेपछि सायद उहाँहरू व्यस्त हुनुहुन्छ कि जस्तो पनि लाग्यो। प्रेम सर हजुरलाई स्वागत छ। प्रेम सर हजुरले अनम्युटको अप्सन चाहिँ हजुरको हातमा छ, क्लिक गरेर हजुरले आफ्नो उपस्थिति जनाउन सक्नुहुनेछ।
विशेष विशेष धन्यवाद अनुप सरलाई, thank you so much. अब धेरै त आउँदैन, म हाल बस्ने परिचय भन्नुपर्दा इन्डिया बेङ्गलोर, हजुरले भनिसक्नुभयो, नेपाल घर चाहिँ सुदूरपश्चिम बझाङ। विशेष त अब त्यति जानकारी त अब पनि छैन, एक महिना करिब करिब हुन थाल्यो मलाई। डाक्टर निम सरलाई पनि एकदमै विशेष विशेष धन्यवाद, यति राम्रो प्लेटफर्म भनौँ न, स्वास्थ्यको लागि एकदमै राम्रो खोलेर सम्पूर्णलाई यो प्लेटफर्ममा आउनको लागि, स्वास्थ्यको लागि एकदमै राम्रो गरिएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। अल युनिट सर्भिसहरूलाई पनि नाम पाड्न सकेन, सबैलाई पनि विशेष विशेष धन्यवाद, thank you so much पनि भन्न चाहन्छु। मलाई यहाँ यो प्लेटफर्ममा ल्याउनु हुने हाम्रो रोयना बहिनीलाई पनि विशेष विशेष धन्यवाद भन्दै, अब अरू त मलाई केही पनि जानकारी छैन। युज त मैले 7-8 8वटा आइटम भनौँ प्रडक्ट मैले युज गरिराखेको छु। यसबाट सबभन्दा मलाई राम्रो लागेको कफी भन्नुपर्छ। मलाई एकदमै त्यसले हल्का फुल्का भनौँ, अब मेरो बाह्यका पिड्काहरू आउँथे अनि खानालाई पनि मन हुँदैन थियो, त्यसले आजभोलि एकदमै भोक लाउने, खाना खान मन हुने यस्तो भइरह। हुन त मैले मोरङ्गी जुस, मुसुरो पाउडर अनि सोप, टुथपेस्ट सबै युज गर्ने गरेको छु। पहिलोको भन्दा केही अलिकति सहज पनि भइराखेको छ पनि भन्न चाहन्छु। अब धेरै त केही पनि बोल्न त्यति छैन भन्दै सम्पूर्णलाई फेरि पनि विशेष विशेष धन्यवाद भन्दै ओझेल पर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो प्रेम थापा छेत्री सर इन्डिया बेङ्गलोरबाट हुनुहुन्छ, नेपाल घर चाहिँ बझाङबाट। अनि उहाँ पनि भर्खर भर्खरै चाहिँ डिएक्सनमा आबद्ध हुनुभएको र उहाँले प्रोडक्टहरू पनि कन्ज्युम गर्दैछु भन्ने कुरा चाहिँ हाम्रो बिचमा चाहिँ साझा गरिदिनु भएको छ। र यही थोरै आफ्नो परिचय र केही एक दुईवटा शब्दको लागि म फेरि पनि समय त हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। सुमित्रा उपरकोटी म्यामलाई मैले देखिरहेको छु, उहाँको समय के कस्तो छ, उहाँ भिडियोमा आएर बस्नु भएको छ। यदि त्यस्तो खालको अवसर छैन, त्यस्तो अवस्था छैन भने पनि आफ्नो परिचय मात्रै भए पनि दिएर चाहिँ हजुरले आफ्नो उपस्थिति चाहिँ जनाउनु हुनेछ भन्ने आशा गरेको छु। सुमित्रा उप्रेती म्याम, welcome छ हजुरलाई।
म्युट अन गर्नुहोस् म्याम, हजुरले आफैले म्युट अन गर्नुहोस् त। हस्, ल अब बोल्नुहोस्।
Welcome छ, welcome छ हजुरलाई।
नमस्ते, गुड मर्निङ डिएक्सन सबैजना सरहरूलाई, म्यामहरूलाई पनि।
म भर्खर भर्खरै, भर्खर त के हुन्थ्यो, 4 महिना जति भयो होइन सर जोइन भएको। अहिले म यता काठमाडौँबाट हो। मेरो नाम सुमित्रा उप्रेती। म यहाँ अहिले केही अलिअलि समस्या परेरै आएको हो। हुन चाहिँ म नि त्यही ढाड दुख्ने उ थियो, तर धेरै प्रोडक्ट त युज गरेको छुइनँ। छुन चाहिँ त्यो अब कफी र तेल मन्जन चाहिँ युज गरेको छु सर। अब सुनिरहनु भएको छ नि?
एकदमै क्लियर छ म्याम।
अनि के अरे मिटिङ पनि गइरहेको हुन्छ। सूर्य सरले नि भनिरहनु भएको थियो अस्ति मिटिङ राम्रो भन्नुभएको थियो सरले पनि। सूर्य सरको नि मिटिङ राम्रै हुन्छ। अनि पुस्तक सरले नि राम्रै भन्नुभएको थियो अस्ति पनि, अब अस्तिको हप्ताकोमा। जस राम्रै छ डिएक्सन अहिलेसम्म त मलाई नि राम्रै भइरहेको छ। ढाड दुखेको थियो, त्यो ढाड चाहिँ अलिक अलिक कम भएको छ पहिलाभन्दा चाहिँ होइन। त्यति प्रोडक्ट त युज गरेको छुइनँ। अब प्रोडक्ट युज नगरी त अरू कुरा भन्ने त हुँदैन होइन। प्रोडक्ट आफूले युज गरेको छु त्यही मात्रै भनिरहेको छु अहिले। तर मलाई अहिले त्यति बोल्ने प्र्याक्टिस चाहिँ भएको छैन, फर्स्टै हो। हजुरलाई पनि धन्यवाद मलाई यहाँ बोल्न दिनुभएकोमा होइन। मलाई मेरो लिडर चाहिँ के अरे बिरु बहादुर पासी हो, अनि नारायण अधिकारी सर हुनुहुन्छ, उहाँले चाहिँ अलिकति सपोर्ट गरिरहनु भएको छ होइन। म्याम यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। तर म चाहिँ अब त्यस्तै भयो नि, अब घरको व्यवस्था बाहिर हेर्दा यस्तो उयो नै हुन्छु है। अनि अब त्यही हो, अब राम्रै छ, अब अगाडि अगाडि बढ्ने कोसिस चाहिँ त जारी नै छ सर। अब हेर्दै जाऊँ, अब डिएक्सनले अब मलाई कहाँसम्म लान्छ, समयले कहाँसम्म बताउँछ होइन, हेर्छु, यति नै भन्न चाहन्छु म सर।
धेरै धेरै धन्यवाद हाम्रो सुमित्रा उप्रेती म्यामलाई। पहिलोचोटि सेयरिङ गर्दै हुनुहुन्छ, 4 महिना मात्रै भएको छ जोइन भएको, र पनि यस्तो मिठो सेयरिङ गर्नुभयो, यस्तो मिठो आफ्नो परिचय सँगसँगै दुई चारवटा शब्दहरू चाहिँ सेयरिङ गर्नुभयो। यस्तो यसरी नै हो म्याम सिक्ने भनेको। अब पहिला ठिक छ, प्रोडक्टहरू बिस्तारै बिस्तारै हजुर कन्ज्युम गर्ने क्रममै हुनुहुन्छ र कन्ज्युम गर्दै गर्दाखेरि पनि हजुरले आफ्नो परिचय सँगसँगै यहाँबाट म यहाँबाट यस फलानु बोल्दैछु, यसरी नै हो। दुई चार शब्द बोल्न सुरुवात, दुई चार शब्द बोल्ने एउटा बानीको विकास गर्ने भनेको यसरी नै हो। हामी पनि यसरी नै गर्दैछौँ, हामी पनि सिक्ने क्रममै छौँ, हामी पनि सिकिसकेका छैनौँ। त्यही भएर तपाईँ हामी हातेमालो गरेर नै अगाडि बढ्ने हो। त्यसैले एकदमै सिस्टममा त तपाईँलाई welcome भइरहेको छ। काठमाडौँमै बस्नुहुँदो रहेछ, सरहरूले एकदम ग्रेट सरहरूको छत्र छायामा हुनुहुन्छ। पक्कै पनि धेरै कुराहरू सिक्ने अवसर छ हजुरलाई र सँगसँगै हामी यो जुमको माध्यमबाट पनि तपाईँ हामी सँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। एकदमै welcome छ म्याम हजुरलाई सदैव। र आजको यो समय पनि लगभग लगभग हामीलाई धेरै अगाडि गइसकेको छ। म आजको यो सेसनको समापनको लागि म कतारतिर जान चाहेको छु। डबल डायमन्ड उत्तम श्रेष्ठ सर एकदमै मजासँग क्यामेरामा आउनु भएको छ। पक्कै पनि अलिकति समय फुर्सद मिलाएरै आउनु भएको छ भन्ने मैले आशा गरेको छु। उहाँको जोस मुखारबिन्दुबाट विभिन्न त्यस्ता खालका बानीहरू सुन्न बाँकी छ। उहाँको समय मिलेको खण्डमा एक दिन एकदम मनग्गै उहाँको समय लिएर चाहिँ हामीले पक्कै पनि त्यो समयलाई चाहिँ सदुपयोग गर्ने छौँ। र आजको लागि भने मैले उहाँलाई समापनको लागि मात्रै समय दिने भएँ र समापनको लागि हाम्रो डबल डायमन्ड उत्तम श्रेष्ठ सरलाई कतारबाट मैले जिम्मा दिँदै म आजको होस्टको भूमिकाबाट म पनि बिदा चाहन्छु। भोलिको यही समयमा फेरि पनि हजुरहरूको बिचमा उपस्थित हुने नै छु। डबल डायमन्ड उत्तम सर, हजुरलाई स्वागत छ। अब हजुरले यो सेसनको चाहिँ समापन गर्नुपर्ने भयो। Welcome छ सर हजुरलाई। अनम्युटको अप्सन गएको छैन कि सर?
छ सर, उहाँले गर्न सक्नुहुन्छ।
ओके, welcome sir हजुरलाई।
नमस्ते, गुड मर्निङ डिएक्सन समग्र यहाँ उपस्थित सबैमा र हाम्रो आदरणीय व्यक्तित्व सूर्य शर्मा पनि नमन प्रकट गर्न चाहन्छु। र यहाँ धेरैजनाले बोल्नुभयो, नयाँ हाम्रो म्याम भर्खरै म्यामले पनि बोलेर जानुभयो, अनि युएसबाट हाम्रो म्यामले बोल्नुभयो, अत्यन्तै राम्रो कुरा बोल्नुभयो, खुसी लाग्यो। बिजी व्यस्तताको कारणले पनि उहाँहरूले धेरै बोल्न त पाउनु भएन, तैपनि एकदम प्रयास एकदम राम्रो छ। र आज जुन हामीले मार्केटिङ प्लानको बारेमा धेरै कुराहरू जो सिक्ने मौका पाइयो, जो सिएसएस खोल्नदेखिबाट लिएर हेर्नको लागि पनि धेरै कुराहरू जो सिक्न पाइयो, अत्यन्तै खुसीको कुरा हो। र हामीलाई अगाडि बढाउनको लागि धेरै साथ सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो सूर्य सर, राजु कामना सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो बाणीहरूलाई हामीले, उहाँहरूको जो सिकाइहरूलाई हामीले चाहिँ सिक्नको लागि कोसिस यसरी नै गर्यो भने हाम्रो पनि सफलता 100% छ। त्यस कारणले गर्दा हामी सबैले एउटा सिक्नको लागि जागरुक हुन जरुरी छ। विभिन्न देशबाट हामी छौँ, विभिन्न ठाउँबाट छौँ, विभिन्न कार्यबाट छौँ, तैपनि हामी यसरी जो डिएक्सनको सिस्टममा जुटेर यसरी सिक्ने जो अभ्यास हामीले गरिरहेका छौँ, यो अत्यन्तै राम्रो पक्ष हो। यो खेर जाने समय हो। हाम्रो यो खेर जाने समयलाई चाहिँ एउटा शारीरिक रूपमा पनि स्वास्थ्य हुनुपर्छ, मानसिक रूपमा र यो आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्छ भनेर यो सिकाइ हाम्रो यो निरन्तरता छ। यसलाई चाहिँ हामीले कहिले पनि यसलाई अन्त्य गर्न हुँदैन, सधैँ सिक्नुपर्छ जीवन्त रहेसम्म। अनि मात्रै हामी लगायत हाम्रो भावी सन्तानहरू पनि एउटा खुसी समृद्धि हुन्छ भन्ने मैले यो विश्वास लिएको छु। तपाईँहरूले पनि पक्कै पनि विश्वास लिएर नै यो रात्रिकालीन समयमा यो सिरियल हेर्ने समय थियो होला, टिकटक हेर्ने समय थियो होला, अथवा विभिन्न जुन समय थियो, यो समयलाई चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसरी नै आफूले सिक्ने कोसिस चाहिँ सदैव गर्नुहोला भन्न पनि अनुरोध पनि गर्न चाहन्छु। र विभिन्न अहिले नेपालमा विभिन्न ठाउँमा यो आपद विपद पनि परिरहेको छ वर्षाको कारणले गर्दा, हामीलाई थाहा भएकै कुरा हो। र यो समयमा धेरै मान्छेहरू अहिले यो जुममा जोइन हुन सकिराख्नु भएको पनि छैन। त्यो मलाई पनि धेरै ठाउँबाट चाहिँ भन्दै हुनुहुन्छ, यस्तो यस्तो भइरहेछ, पानी परिरहेछ, लाइट छैन, विभिन्न कारणहरू उहाँहरूले भनिरहनु भएको छ। तर अफिसमा गएर प्रोडक्ट खाना चाहिँ छोड्नु भएको छैन, कालो कफी लगायत आफूले युज गर्ने दैनिक रूपमा युज गर्ने सामग्रीहरू छोड्नु भएको छैन। उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो सिक्ने प्रोग्राममा चाहिँ हामीले सदैव एकदम अटुट रूपमा चाहिँ हामी आइराख्नुपर्छ र विशेष धन्यवाद दिन चाहन्छु। फेरि पनि लास्टमा हाम्रो अनुप सरले मलाई समय दिनुभयो, उहाँलाई एकदम नमन प्रकट गर्न चाहन्छु। मैले उहाँको फेसबुकमा जोडेर चाहिँ मैले उहाँको भिडियोहरू हेरेको थिएँ, अत्यन्तै खुसी लाग्यो होइन। उहाँ एकदम एक्टिभ हुनुहुँदो रहेछ। मैले उहाँको फेसबुक मार्फत चाहिँ मैले भिजिट गरेको थिएँ उहाँलाई होइन, एकदम खुसी लाग्यो। र समग्रमा यहाँ जति पनि उपस्थित हुनुभएको छ र भोलि यसै समयमा चाहिँ सबैजना उपस्थित हुनुहोला र सबैजनाले चाहिँ सिकेर हामी सबै अघि सरले जसरी हामीलाई क्राउन एम्बेसडरसम्मको चाहिँ यात्रा हामीलाई तय गराउनु भएको थियो, हामी सबैजना चाहिँ ढिलो चाँडै जसरी पनि क्राउन एम्बेसडरसँग जानुपर्छ। हामी यति मध्येमा धेरै त होइन, सबैजनाले 20-20 जनै क्राउन एम्बेसडर चाहिँ लिएर आउँ भन्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। म चाहिँ 100% क्राउन एम्बेसडर हुने हो, यो मलाई चाहिँ म आफैले आफैलाई ग्यारेन्टी दिन्छु होइन। र यो मैले जहिले पनि भन्दै आएको कुरा हो र हुने हो। तपाईँहरू सबै चाहिँ बन्ने हो। यहाँ धेरै यस्ता सरहरू हुनुहुन्छ, हामीमा यहाँ धेरै हुनुहुन्छ, हाम्रो ऋतु रसाइली म्याम पनि हुनुहुन्छ। मलाई भन्दै हुनुहुन्थ्यो एकदम बिजी छु आज भोलि भन्दै हुनुहुन्थ्यो, त्यस कारणले गर्दा उहाँले भिडियो ओपन गर्न सक्नु भएन। मलाई यो जानकारी भएको थियो। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैलाई चाहिँ नमन गर्दै हामी सबै क्राउन एम्बेसडरसम्म हुनुपर्छ र सबैजनाको चाहिँ सबैजनाको भलो हुन्छ, सबै सबै संसार यो जगतै सबैको भलो होस् भन्दै आजको यो प्रोग्राम पनि यहीँ एन्डिङ भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय DXN।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of health. With faith.